छोरी मान्छेको बिहे गर्ने पर्फेक्ट उमेर कति हो गाइस जस्तो लाग्छ तपाईँलाई?
हाई गाइस, सेवा नमस्ते।
अनि हजुरहरू फेरि म यसरी बोलेको बोलेको गर्दाखेरि अल्छी लाग्ला भने मनमा पनि डर क्या। मेरो त मिठो रहेछ गाइस, धराने सेकुवाहरू जतिको चाहिँ मिठो चाहिँ छैन रहेछ।
अनि म क्यामेरामा भन्दा रियलमा राम्रो छु रे।
Oh my God, हो। स्वस्तिकाको ब्रेकअप भएछ बिचरा, अहिले कस्तो कस्तो छ, अहिले ठिक छ स्वस्तिकालाई भनेर भनिरहेको थियो क्या। तँलाई ठिक छ? तर गाइस ब्रेकअप भइसकेपछि केटी मान्छेहरूले किन कपाल काट्छ है? मलाई दिनुहोस्, वान्स is monetise तपाईँहरूले आफै नोटिफिकेसन आउँछ अनि फेसबुकबाट अर्निङ्सहरू गर्नुहोस् होला है। This is your boy Prince speaking.
This is your boy Prince speaking.
अबदेखि भ्युवर्सहरूले च्यालेन्ज दिन्छ मलाई, च्यालेन्ज एउटा डेयर क्या, लाइक एउटा काम दिनुहोस्, म त्यो काम नेक्स्ट भ्लगमा कम्प्लिट गरिदिन्छु क्या तपाईँहरूको। Hello guys, welcome back to my channel again guys है। आज चाहिँ गाइज तपाईँहरूले हिजोको भ्लग हेर्नै भयो होला होइन, अहिले हिजोकै दिन हो, कन्टिन्यू गर्दैछु आज भनौँ न सबैजनालाई। Anyway welcome back to my channel again है। Thank you so much guys, धेरै माया दिनुभएकोमा सबै सोसियल मिडियाको प्लेटफर्महरूमा। सो सधैँ चाहिँ आजको भ्लग पनि स्टार्ट गरेँ मैले गाइज। यहाँ चाहिँ अघि यस्तो खतरा पानी परेको थियो गाइज, फेरि पनि पानी पर्न लागेको छ अहिले। यस्तो खतरा पानी परेको थियो होइन, यस्तो खतरा पानी परेको थियो, बगालै जस्तो पानी परेको थियो क्या। अहिले चाहिँ अलिकति कम भएको छ। अनि अहिले चाहिँ मेरो एउटा सानो मिटिङ छ गाइज, सानो एउटा मिटिङमा जाँदैछु म गाइज। डेली भ्लग गर्न त काठमाडौँमा त गाह्रो क्या, धेरै गाह्रो। अब गाउँतिरको लाइफ गाइज, गाउँतिरको त्यो भए त रमाइलो हुन्छ होइन, तपाईँहरूलाई नि हेर्नलाई कस्तो रुचाउँछ। तर काठमाडौँमा चाहिँ अलिकति झ्याउ हुन्छ कि गाइज, के सिटी लाइफ के देखाउनु। त्यही माथि गाइज म फेरि फुल टाइम कन्टेन्ट क्रिएटर भएको भए त हो पनि भन्नु गाइज होइन, फुल टाइम ए कन्टेन्ट कहाँ छ के छ, म दामी कन्टेन्ट बनाइदिन्थेँ होला होइन। अब भ्याउँदैन कामले गर्दा। अनि हजुरहरू फेरि म यसरी बोलेको बोलेको गर्दाखेरि अल्छी लाग्ला भने मनमा पनि डर क्या। मेरो अडियन्सले त मलाई चाहिँ लाग्छ कि मसँग धेरै हाई एक्सपेक्टेसन छ, मिस्टर तामाङको कन्टेन्ट राम्रो हुन्छ, इभन त थोरै अडियन्सै भयो भने उनीहरूको चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा उनीहरूले चाहिँ मिस्टर तामाङको कन्टेन्ट त खतरा हुन्छ क्या खालको आशा राख्छ जस्तो लाग्छ क्या मलाई। अनि त्यो तपाईँहरूलाई निराशा बनाउन मन लाग्दैन भनौँ न। कन्टेन्ट वाइज चाहिँ मेरो बानी बेहोरा वाइज चाहिँ छोडिदिनु गाइज, बानी बेहोरामा नजाउँ, कन्टेन्ट वाइज चाहिँ क्या। ओके गाइज, आज चाहिँ छ नि होइन, म चाहिँ जिरे जाँदैछु है, जिरे यहाँ भैँसेपाटीकै जिरे जाँदैछु के अरे मिटिङको लागि, कामको लागि। अनि त्यहाँ चाहिँ सेकुवा पनि पाउँछ, दारू पनि पाउँछ गाइज। दारू चाहिँ खाँदिनँ म। अनि सेकुवा खाँदै त्यो एक दुईवटा कुरा गर्नुपर्ने छ, अनि कुरा गर्छु है त गाइज। भैँसेपाटीको जिरे रेस्टुरेन्ट कस्तो रहेछ हेरौँ है त गाइज है। ऐसे न यो देखो त्यहाँनिर छ ग्याङ गाइज, ग्याङ त्यहाँनिर छ। ए झिर, यो झिर है, झिरमा गाइज सबभन्दा सुरुमा चाहिँ दालमोट ल्याएर दिँदो रहेछ गाइज तपाईँहरूलाई। यो खालको दालमोट गाइज तपाईँहरूले देखाएको छ यस्तो खालको दालमोट? यो केबाट बनेको अरे?
मुगी।
हँ?
मुगीको दाल।
मुनि भने के?
मुगी, मुगी।
I don't know guys, मुनिको दाल हो अरे, मुनिको।
दाल भन्छ नि। यो मुगीको चना हो, यो चना हो, चनाको दाल।
चनाको दाल हो अरे गाइज। चनाको दालमोट हुन्छ?
दाल।
चनाको दाल हो अरे गाइज। मिठो। के के अर्डर गरेको छ हेरौँ है त अहिले। झिर त गाइज तपाईँहरूकोतिर नै होला नि, धेरै धेरै फेमस छ नि यो है, जहाँ पनि ब्रान्च हुन्छ गाइज यसको।
ब्रान्च धेरै छ।
पोर्क सेकुवा चाहिँ यस्तो आउँदो रहेछ गाइज, हेर्नु त। सेकुवा चाहिँ अलिकति थोरै लाग्यो मलाई, जम्मा कति थोरै पिस रहेछ। अनि यहाँ पनि आउँदो रहेछ दालको दालमोट, के ग्रिनेरी के स्यालेड अनि अचार। यो चाहिँ मटन सेकुवा रहेछ गाइज। मटनको छाला सेकुवामा त चपाउनै सक्दैन, यो उता लेमन निचारेर खानुपर्छ। खाएँ ल, खानु दाइलाई, दाइहरू पनि खानु न। मटन सेकुवा गाइस, यसमा कुरकुरे हड्डी पनि रहेछ।
अँ कान्छी, अँ त्यहाँ झिरमा आइज। अँ यहाँ अनिस दाइ सेकुवा खानु मन लाग्यो है। झिर। त्यो सक्यो, बन्द गर्यो?
सकेर चपाउन मैले त।
त्यो सकेर आइज नि त नि।
यो थोरै हुन्छ होला तर।
यो?
लास्टै थोरै रहेछ गाइस।
सन्चो थिएन क्या है।
मेरो त मिठो रहेछ गाइस, धराने सेकुवाहरू जतिको चाहिँ मिठो चाहिँ छैन रहेछ। नक्केबोर्डमा धराने सेकुवाहरू पाउँछ गाइस, त्यहाँ बब्बाल मिठो हुन्छ। त्यत्तिको चाहिँ लाग्यो नि, तर मिठो चाहिँ मिठो छ।
गाइस मोमो पनि है
मैले
टेस्ट गरेर भन्छु ल।
के के मगाएछ?
पिरो अचारमा छोपे।
के के मगाएछ? ल।
4 out of 10. Pork sekuwa चाहिँ मिठो गाइस। तर गाइस पोर्क भनेको पोर्क नै है। पोर्कमा साग हालेर पकाउ मिठो, पोर्क मात्रै पकाउ मिठो, पोर्कको सेकुवा मिठो, जे पनि मिठो नै पोर्कको त। पोर्क सेकुवा चाहिँ गाइस मिठो लागेर फेरि मगायो हामीले, मोमो पनि फेरि मगाएको छ गाइस। यो चाहिँ मटनको रिब्स हो है, यो चाहिँ मटनको रिब्स हो, मटन या।
मटनको।
अनि हामीसँग नयाँ मान्छे जोइन भएको छ, सस्कुची, ब्रेकअप भएको केटी।
अघि एकजना आउनु भएको थियो जिममा होइन, अनि उहाँले चाहिँ मिस्टर तामाङकोमा नि देखेको थिएँ तपाईँ तिमीलाई, अनि छविकोमा नि देखाएको थिएँ, अनि क्यामेरामा भन्दा रियलमा राम्रो लागेर मेरो त
हो सिङ्गल भनेर थाहा भएर त हेर्न आएको होला नि, होइन होला नि तँलाई होइन?
55 प्लस।
ए 55 प्लस?
उहाँ होइन, उहाँ जिम गर्न जोइन
जिस्केको जिस्केको काम, सरी है हजुर, हजुर जो भए पनि धेरै धेरै माया।
उहाँ जिम गर्न आउनु भएको रहेछ। अनि अस्ति त्यो लाइभमा सोधेको थियो नि त, अनि मैले जिमै आउनु भन्दै थिएँ, अनि उहाँ आउनुभयो, अनि भोलिदेखि आउनुहुन्छ अरे।
ए हो?
अनि म क्यामेरामा भन्दा रियलमा राम्रो छ अरे।
Oh my God, हो?
टिएमजीको हेर्थेँ मैले भन्दै।
यसलाई गाइस मसालामा चोप्ने, यसरी मसालामा चोप्यो।
मिठो, यम्मी।
मान्छेहरूलाई चाहिँ गाइस खसीको मासु मन पऱ्यो भने चाहिँ मिठो हुन्छ होला यो, मलाई चाहिँ ठिकै मात्रै लाग्यो।
यति खायो, यति खायो आज त।
न ल गाइस हामी होइन दाजु बहिनी चाहिँ मस्त खायो है त्यहाँ झिरमा। धेरै पछि सेकुवा खाएको हो नि मैले, धेरै पछि। अनि वेदरको पनि डिमान्डै थियो गाइस भनौँ न। अहिले चाहिँ लास्टै रात परिसक्यो, अब चाहिँ घर जान लाग्यो हामी है। अनि कामसाम पनि सबै भयो। किन बत्ती तल झारेको?
बोक्सी जस्तै आउँदो रहेछ।
त बोक्सी नै त हो त। त बोक्सी नै हो बहिनी, कसमै हो।
तँलाई देखाउँदाखेरि म कालो, मलाई देखाउँदा त कालो।
त आफूले आफूलाई केटा भनेर चिनाउँछस् कि केटी भनेर चिनाउँछस्?
वुमन।
वुमन हो? म त केटी जस्तै लाग्दैन भनेको।
म प्रीति, प्रीति, I'm cute, प्रीतिले।
ओके गाइस, ढिलै भए पनि अब घर जाने बेला चाहिँ भइसकेको थियो। मेरो बच्चाहरूको डान्स क्लास हुँदैछ क्या अहिले हुन चाहिँ फेरि।
अहिले?
यतिखेर डान्स क्लास भइरहेछ। जानुभन्दा अगाडि एक दुईजनाले चाहिँ अलिकति चित्त दुखाइरहेको थियो कि, सरी चित्त दुखाइरहेको थियो अरे, चिन्ता मानिरहेको थियो। स्वस्तिकाको ब्रेकअप भएछ बिचरा, अहिले कस्तो कस्तो छ, अहिले ठिक छ स्वस्तिकालाई भनेर भनिरहेको थियो क्या। तँलाई ठिक छ?
ठिक छ।
ठिक छ। अनि ठिकै छ ल गाइस, यो त खतरा अहिले त सक्छ गाइस होइन।
अघि के अरे छविको लाइभमा बसेको थियो नि त हामी युट्युबमा, अनि एकजनाले कमेन्ट गर्नुभएको थियो नेपालीमा क्या पुरा होइन, के भन्ने कमेन्ट गर्नु भएको थियो भने तपाईँले चाहिँ लाउरे हेरिराख्नु भएको रहेछ, लाउरे भन्दा पनि अलिकति मिहिनेत गर्ने केटा, उहाँलाई डिस्क्राइब गर्नुभएको के हो मैले बुझिनँ कुरा चाहिँ।
अनि
अनि अलिकति मिहिनेत गर्ने केटा, हामी गाउँतिरको अमेरिकामा बसिरहेको केटा, अब महिनाको 10 लाख भनेर चाहिँ मैले चाहिँ 20 पढाएको थिएँ, 10 लाख जति कमाउने त्यस्तो त्यस्तो भनेर अलिक राम्रो शुभकामना दिनुभएको थियो उहाँले चाहिँ।
ए हो?
लाउरेहरू अलिक घमण्डी पनि हुन्छ त्यस्तो टाइपको भन्नुभयो। तर
त्यही नै त्यो don't take it personally guys, just भन्न मान्छेले भन्न त भन्छ नि, त्यो भन्छ एज इन भन्नेले मान्छेमा फरक फरक हुन्छ।
भन्नेले भनिहाल्छ, तर मान्छे फरक हुन्छ। त्यस्तो चाहिँ लाग्दैन, किनकि मेरो पहिला चाहिँ मोस्टली साथीहरू चाहिँ लाउरे नै थियो कि कतिजना, त्यो उनीहरू चाहिँ त्यस्तो थिएन है।
मलाई एउटा कमेन्ट पनि आइरहेको थियो कि त्यो भ्लगमा के थाहा छ, स्वस्तिका ब्रेकअप भएको रहेछ, म त लभ सब पनि गर्दिनँ, सिधै बे गर्छु तँलाई भनेर भनिरहेको थियो। रेडी हो?
सिधै बिहे गर्ने त अनि कहिले लभ सब गरेर त्यो चक्कर चलाइरहन्छ त, त्योभन्दा बरु अरेन्ज।
सिधै बिहे हो? ओके, सिधै अरेन्ज अब त ठिकै छ। अनि अरेन्ज म्यारेजको कुरा आयो बित्तिकै एउटा कुरा है, तँलाई घरबाट केटा खोजिरहेछ?
त्यो त अस्ति नै पहिलादेखि खोजिरहेको थियो।
अन्त भर्खर 23 वर्ष हो, कस्तो त अनि? अङ्कल आन्टी हुँदैन?
मलाई चाहिँ 20 वर्षदेखि आएको थियो, अनि मेरो बाबुले चाहिँ टु अर्ली भनेर चाहिँ दिनुभएको थिएन, अनि मेरो हजुरआमा चाहिँ
कहाँ गाइस, 23-24 वर्ष भनेको त सानै हो नि।
मेरो हजुरआमा चाहिँ गाउँमा अझै केटा खोजिरहेछ।
गाइस, तपाईँहरूको लागि पर्फेक्ट एज कति हो बिहे गर्नको लागि तपाईँहरूको विचारमा? छोरी, एउटा केटी मान्छेको छोरी मान्छेको बिहे गर्ने पर्फेक्ट उमेर कति हो गाइस जस्तो लाग्छ तपाईँलाई?
छोरी मान्छेलाई। मलाई चाहिँ मेरो विचारमा चाहिँ के थियो भने बाई 24 चाहिँ इङ्गेज हुने, अनि 24 भयो अनि 1-2 वर्ष चाहिँ अब हुन्छ नि अलिक टाइम लिएर चाहिँ बिहे गर्ने कि।
तेरो विचारमा के लाग्छ तपाईँलाई?
अब राईहरूको चाहिँ त्यस्तो चलन हुन्छ नि होइन, मलाई त्यो चाहिँ मनपर्छ क्या। अब हाम्रोमा चाहिँ हुँदैन त्यस्तो भोटेहरूमा होइन, तर अब हुन्छ नि बाई 24 चाहिँ उ गर्ने, इङ्गेज हुने, अब फिक्स जस्तो भनौँ न।
ए
अनि त्यसपछि आफ्नो आफ्नो लाइफ बाँच्ने, अनि त्यसपछि अब एकअर्कालाई चिनेर अनि बाई 26 चाहिँ पुरै बिहे गरेर।
ए भएपछि तँलाई राईहरूको कल्चर मन पर्दो रहेछ त है।
अब धेरै मनपर्छ, धेरै राम्रो उनीहरूको त।
It's good to know, good to know.
अनि बाई 26 बिहे गरेर अनि 27 28मा बच्चा पाउनु।
तँलाई कतिवटा बच्चा पाउनु मन छ है?
मलाई त एउटा मात्रै हो, एउटा मात्रै कि त भयो भने दुइटा, दुइटै भयो।
एउटा मात्रै? छोरा कि छोरी? छोरा कि छोरी?
अब जे हुँदा नि राम्रै हो, किनकि बच्चा त बच्चै हो नि।
मलाई दुईवटा छोरी एउटा छोरा जन्माउनु मन छ
दुइटा अब त्यो त राम्रो हो, किनकि एक्लो भयो भने चाहिँ अलिक दुःख पाउँछ।
मलाई।
म नि एक्लो हो, त्यही भएर अलिकति गाह्रो चाहिँ हुन्छ।
अनि एक्स बोयफ्रेन्डको कतिको याद आइरहेछ?
छैन।
छैन? म्या बाल छिस छिस हो। ओके गाइज, ल स्वस्तिका is doing good है। मान्छेहरूलाई कति वरिड गरिरहेको थियो बिचरा, स्वस्तिकाको ब्रेकअप भएछ भनेर।
झन् म ग्लो भइरहेको छु नि, त्यस्तो लाग्दैन?
ब्रेकअप भएर?
अँ, त्यस्तो लाग्दैन तँलाई?
अँ, ब्रेकअप भएर तेरो स्किन खै?
अँ,
अँ रहेछ। पहिला चाहिँ गाइज घिनलाग्दो भएको थियो हो र?
त्यस्तो त घिन लाग्दो थिएन, अनि त्यो भएपछि त झन् ग्लो भयो जस्तो फिल भएन।
ए तर गाइज ब्रेकअप भइसकेपछि केटी मान्छेहरूले किन कपाल काट्छ है? मलाई त्यो कुरा पहिला प्रायः जसो केटीहरूले
मैले कपाल काटेको छैन त्यो एकदम अब हार्ट ब्रेक भयो भने मात्रै चाहिँ त्यसो गर्ने हो, त्यही भएर पनि
मलाई चाहिँ गाइज त्यो देखिरहन्छ कि छोरी मान्छेहरूले हार्ट ब्रेक हुँदाखेरि, ब्रेकअप हुँदाखेरि कपाल काटेको, त्यो चाहिँ किन चाहिँ मलाई पनि थाहा छैन
मैले पहिला थाइरोइड काटेको थिएँ, तर हार्ट ब्रेक भएर चाहिँ होइन कि अब त्यो लाइफमा एकदम प्रब्लमहरू आएर, तर त्यो नट त्यो रिलेसनको कुरामा चाहिँ यत्तिकै।
हो।
अनि मलाई एकदम फ्रस्ट्रेट भएर मैले अनि के गर्ने कसो गर्ने भएर कपाल काटिदिएको क्या। अनि मेरो पहिलादेखि कपाल चाहिँ एकदम लामो थियो, अनि मैले ठ्याक्कै काट्दाखेरि घरमा त ओहो ब्याकफायर, सबले मेसेन्जरमा फोन हाल्छ त्यहाँ, किन कपाल काटेको भनेर कम्ती गाली खाएँ त्यो दिनमा नि। आम्मामामा।
ए गाइज, टकिङ अफ मेसेन्जरको बारेमा, फेसबुक कसरी मोनिटाइज गर्छ भनेर तपाईँहरूलाई म एकछिन भनिदिउँला ल। सबैजनाको फेरि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ क्या, के अरे अकाउन्ट डिपेन्ड्स अन अकाउन्टहरूमा नै हुन्छ। अब त्यो एकछिनमा भनिदिन्छु, एकछिन म हेर्छु अनि अहिले सोचेर गरौँ ल गाइज। त्यो चाहिँ मलाई अलिकति बेसी टेक्स्ट न अति नै बेसी टेक्स्ट आइसक्यो, मेरो लाइभमा पनि आइरहेको थियो, दाइ फेसबुक कसरी मोनिटाइज गर्छ भनेर। म एकचोटि अहिले हेरेर एकचोटि आजकै भ्लगमा सकेसम्म एड गरिदिने कोसिस गर्छु ल। अहिलेको लागि ल म नै ए एकछिन ल गाइज, म स्वस्तिकाको फेसबुकबाट गर्ने कोसिस गर्छु है त।
म नि गर्छु नि, मलाई सिकाउनु, म नि गरेको छैन नि।
ओके गाइज, म अहिले बस्दा बस्दै नै गरिदिन्छु यो चिज चाहिँ। यसकोमा हेरेको मैले यसकोमा देखाएँ होइन, let's see यसकोमा कसरी गर्ने भने यसको थ्रुबाट भनिदिन्छु गाइज। तपाईँहरूको पनि त्यो बटन एउटा चाहिँ थिचेर राख्नुहोस्, वान्स it's monetise तपाईँहरूले आफै थाहा हुन्छ है त्यो चाहिँ। ल ओके, म फोनबाट बनाएर देखाउँछु तपाईँहरूलाई ल। ओके गाइज, ल फेसबुक मोनिटाइज गर्नको लागि चाहिँ फर्स्ट थिङ चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँहरूले यहाँनिर फेसबुकको तपाईँहरूको यसरी हेर्दाखेरि यहाँनिर डेस्कबोर्ड यसरी आउँछ नि। फर इक्जाम्पल स्वस्तिकाको भयो होइन, यहाँनिर स्वस्तिकामा यसरी तपाईँहरूको यसरी यो आउँछ हेर्नु है सबभन्दा सुरुमा है। अनि त्यो पछि तपाईँहरूले डेस्कबोर्डमा थिच्नुहोस् है, यसरी यहाँ डेस्कबोर्डमा थिच्नुहोस् ल। डेस्कबोर्डमा थिच्ने बित्तिकै गाइज यस्तो आउँछ है तपाईँहरूकोमा। यो यहाँनिर अहिले डलरको साइन देखाएर चाहिँ तर यो मोनिटाइज भएको चाहिँ होइन है यो।
ए
अब यसको लागि चाहिँ के गर्नुपर्छ भने तपाईँहरूले यहाँ टुप्पोमा हेर्नुहोस् है, यो टुप्पोमा एनालिस्टिक, कन्टेन्ट, कम्युनिटी र मोनिटाइज भनेर लेखेको छ नि, मोनिटाइजमा थिच्नुहोस् ल।
लाइक यो चाहिँ नेपाली अकाउन्टमा नि गर्नु मिल्छ?
अँ यो नेपालमा नि मिल्छ गाइज यो।
ए
अनि यो चाहिँ स्टार भनेको चाहिँ गाइज कस्तो हो भन्दाखेरि यो स्टार कमेन्ट भन्यो भने गाइज यसलाई पनि एक्टिभ गर्दा हुन्छ। यो स्टार कमेन्ट भनेको चाहिँ के हो भन्दा तपाईँहरूले फोटोहरू हाल्यो भने, भिडियोहरू हाल्यो भने कसैले कमेन्टबाट पनि गिफ्ट पठाउन मिल्छ क्या। फर इक्जाम्पल तपाईँको कमेन्ट सेक्सनमा गिफ्ट छोडिदिन मिल्छ क्या, यसरी यसलाई कन्फर्म गरिदिनुहोस् होइन। अनि यो चाहिँ यसरी सेटअप हुन्छ। यो चाहिँ जसको पनि हुन्छ है गाइज, यो चाहिँ जसले पनि सेन्ड गर्न मिल्ने खालको। यो चाहिँ पैसा, यो चाहिँ यसमा चाहिँ लिटरली गिफ्ट नै पठाए मात्रै पाउँछ होइन, यसमा चाहिँ तपाईँहरूले मोनिटाइज हुन्छ, पैसा आउँछ। अनि मेन चाहिँ भनेको यो हो गाइज है, मैले भनेको चाहिँ कन्टेन्ट मोनिटाइजेसन हो है। यो चाहिँ हो गाइज मेन है। यसमा क्लिक गर्नुहोस् तपाईँहरूको यहाँबाट मोनिटाइज भयो भने चाहिँ तपाईँहरूको कस्तो हुन्छ भन्दाखेरि भिडियोजबाट भ्युज, लाइक सबै कुराबाट पैसा पाउँछ है। अनि तपाईँहरूले यहाँनिर नोटिफाई मीमा थिचिदिनुहोस् यसरी ल, यति गरेर छोडिदिनु अहिले। अनि यहाँनिर यसरी आउँछ, यो interest has been submitted होइन, we will notify you when you have become eligible भनेर भन्छ क्या। अनि यो चाहिँ कस्तो हो भन्दाखेरि अब तपाईँहरूले यसरी सबमिट गर्ने बित्तिकै तपाईँहरूको जुन बेलामा यो फेसबुक मोनिटाइज हुन्छ नि त्यो बेलामा उनीहरूले आफै के अरे मोनिटाइज भयो भनेर भनिदिन्छ क्या तपाईँहरूलाई। अनि त्यो पछि तपाईँहरूको नोटिफिकेसन आउँछ क्या, त्यो पछि तपाईँहरूलाई इमेल अथवा नोटिफिकेसन आउँछ, त्यहाँबाट तपाईँहरूले त्यो पछि अर्निङ सुरु हुन्छ है तपाईँहरूको।
ए नोटिफिकेसन आउँछ?
ल, अनि कतिपय केसेसमा चाहिँ के हुन्छ भने म तपाईँलाई देखाउँछु है। फर इक्जाम्पल स्वस्तिकाको केसमा चाहिँ के छ भन्दा स्वस्तिकाको फलोवर्स धेरै छ है गाइज, हेर्नु त है, 5.4 छ क्या। अनि यसको फलोवर्स धेरै छ, त्यो भएर नि आएको हुन्छ। कतिपयको चाहिँ फेरि फलोवर्स कम भएर नआएको हुन्छ। यो फेरि गाइज पेज होइन है, यो तपाईँहरूको प्राइभेट अकाउन्ट छ नि, आफ्नै फेसबुकको प्राइभेट अकाउन्ट पनि, के अरे आफ्नै पर्सनल अकाउन्ट पनि मोनिटाइज हुन्छ कि, यो पेज होइन है स्वस्तिकाको। ल, अघि अर्को एउटा केसमा चाहिँ गाइज के पनि माग्दो रहेछ भन्दा कहिले कसै कसैलाई चाहिँ अलिकति दुःख दिँदो रहेछ है फेसबुकले पनि। के माग्दो रहेछ भन्दा 10K followers माग्दो रहेछ गाइज है। मेरो चाहिँ फेरि 400 फलोवर्स हुँदाखेरि नै मोनिटाइज भएको गाइज, मेरो चाहिँ फेसबुक 400 फलोवर्स हुँदाखेरि नै मोनिटाइज भएको। प्लस इनफ्याक्ट मलाई त गाइज फेसबुकले नै इमेल पठाएको थियो, मैले यस्तो के पनि गरेको थिएन होइन, मलाई चाहिँ फेसबुकले आफै इमेल पठाएको थियो, Mister Tamang please use Facebook भनेर। लिटरली नै हो गाइज त्यो चाहिँ है। तर कतिपय केसेसमा त्यस्तो कुरा माग्दो रहेछ है, 10K followers माग्दो रहेछ, अनि महिनामा तिनीहरूलाई कतिवटा कन्टेन्ट हाल्नै पर्ने हुँदो रहेछ।
यो चाहिँ के लाइक स्टोरीबाट पनि आउँछ?
अँ guys, Facebook once it's monetize होइन, अघि जुन तेरो नोटिफाईमा हामीले राखेको छ नि यसको गाइज, त्यो चाहिँ अप्रुभ भयो भने चाहिँ के हुन्छ भन्दा फेसबुकमा चाहिँ स्टोरीबाट पनि पैसा दिन्छ, तपाईँहरूले स्ट्याटस लेख्छ स्ट्याटसबाट पनि पैसा दिन्छ, रिल्सबाट पनि पैसा दिन्छ, सबैभन्दा धेरै चाहिँ फोटोबाट दिन्छ है गाइज पैसा।
अपलोड गरेको फोटोबाट?
अपलोड गरेको फोटोहरूबाट पनि पैसा दिन्छ। हजुरहरू पनि त्यो नोटिफाई बटन थिचेर राखिदिनुहोस्, वान्स it's monetise तपाईँहरूले आफै नोटिफिकेसन आउँछ अनि फेसबुकबाट अर्निङ्सहरू गर्नुहोस् होला है। I hope मेरो
अनि त्यो नोटिफिकेसन आइसकेपछि के गर्नुपर्छ?
केही पर्दैन, सिधै सुरु भयो।
केही पर्दैन?
त्यो पछि पनि अर्को एउटा स्टेप चाहिँ छ, तपाईँहरूको ब्याङ्क छ नि, ब्याङ्क फेसबुकसँग लिङ्क गर्नुपर्ने हुन्छ क्या।
त्यो चाहिँ अब भोलि मेरो नोटिफिकेसन आउँछ नि, त्यसपछि गरौँ।
त्यो पछि ब्याङ्कहरू लिङ्क गर्नुपर्छ गाइज। त्यो चाहिँ म नेक्स्ट अब जुन दिन तेरो भयो त्यो दिन फेरि देखाइदिउँला भिडियोमा।
ल, ल।
अनि फेसबुक र गाइज युट्युबको पे चाहिँ एउटै हुन्छ है। फेसबुकमा पनि महिनाको महिनाको एकचोटि पे हुन्छ गाइज। अनि प्रोसेस सबै युट्युबकै प्रोसेस हुन्छ तपाईँहरूको, युट्युबको जुन प्रोसेस हुन्छ नि फेसबुकको पनि त्यही नै प्रोसेस हो है। के अरे फर इक्जाम्पल महिनामा एकचोटि पे हुन्छ होइन, अनि मिनिमम तपाईँहरूले $100 कमाउनु पर्ने हुन्छ अनि मात्रै त्यो अकाउन्टमा आउँछ। $100 भन्दा कम कमाएको छ भने यो महिना तपाईँहरूलाई पैसा हालिदिँदैन। तर गाइस फेसबुकबाट सजिलो छ, तपाईँहरूको एउटा फोटो भाइरल गयो भने एउटा फोटोबाट नै $20-30 दिइदिन्छ क्या फेसबुकले चाहिँ, मजाले दिन्छ पैसा। सो गाइस सबैजना do check out है तपाईँहरूको त्यो सेटिङ्स है।
मैले झन् अब पहिला पातलो पातलो भएको फोटो हाल्नु पऱ्यो।
स्लिम स्लिम भएको अर्काको छोरा फसाउने हो।
त्यसमा फसाउने।
ल ल, फसा फसा, सिङ्गल छ जे गर्नै पाएँ।
Bye, good night, love you.
Good night guys. ल ओके गाइज, घर फर्केर आएको म। मेरो बच्चाहरूको चाहिँ डान्स क्लास भइरहेको थियो गाइज, आज म डान्स क्लास जोइन गर्न पाएन। यिनीहरूको डान्स क्लास कस्तो भयो हेर्न जाउँ है त। हेलो गाउँलेहरू, के छ? डान्स क्लास कस्तो भयो? रमाइलो भयो?
तिनवटा नयाँ सिक्यो हामीले स्टेप्स।
नयाँ स्टेप्सहरू सिक्यो। रिल चाहिँ कहिले आउँछ त अनि?
के को? स्टेपको?
यो रुमको त ढोका खुल्ला पर्दैन राख्नु पर्ने रहेछ हो कि तिमीहरूको पसिना गनाएको छ्या लास्ट फोहोर यार तिमीहरू। मेरो कमेन्ट सेक्सनमा गाइज, हिजोको भ्लगमा कमेन्ट सेक्सनमा तिमीहरू दुईजनाहरूसँग दुई दुईजना राखेर क्युएनए गर भन्दै थियो। त्यो चाहिँ मेरोमा भन्दा पनि तिमीहरू आफ्नै तिमीहरूकै च्यानलमा गरेको बेस्ट हो।
के को बारेमा क्युएनए गर्ने हो?
लाइक एकअर्काको बारेमा, सिब्लिङ्सहरूको बारेमा। अनि एउटा फनी कुरा अर्को एउटा के आएको थियो गाइज, त्यो हिजो सेलिनले भ्लग बनायो नि त गाइज होइन, सबै इङ्ग्लिसमा बोलेको थियो, जे पाइ त्यही, साउन्ड पनि राम्रोसँग थिएन, जे पाइ त्यही भ्लग थियो होइन। मैले नानीलाई के भनेको थिएँ भन्दा बाई जेस्टी, रमाइलो भयो बच्चाहरूसँग आज। Okay, good night. Okay, भोलि। अनि मलाई लागेको थियो कसैले नै हेर्दैन होला तिम्रो भ्लगमा त मान्छे खासै धेरै आउँदैन होला, हेर्दैन होला भनेको। नानीको भ्लगमा जस हालेको 2 घन्टा 3 घन्टामा 5000 भ्युज चाहिँ आएछ। नानी 5000 भ्युज भनेको धेरै हो, धेरै हो। मेरो लागि त गाइज 10,000 चाहिँ हुनैपर्छ। 10,000 भनेको 10,000 आयो भने चाहिँ म खुसी हो। 10,000 भ्युज is good. Prince एकचोटि आउँ ल, मेरो भ्लगमा नि कहिले कहिले पैसा लिएर आउँ ल भनेर भनिरहेको थिएँ। Say what's up.
What's up?
Yo भन।
Yo.
This is your boy Prince speaking.
This is your boy Prince speaking.
ल ओके, 30 सेकेन्डको लागि के बोल्देऊ त?
Today is Wednesday.
Today is Wednesday, yes. अनि?
I went to college today.
You went to college?
Yeah.
Oh, wow. And then?
On Friday, I'm attending a Chinese festival.
Where, which is where? Yo Friday guys, Prince Chinese Festival को लागि जाँदैछ अरे कहाँ?
Soaltee Hotel. Soaltee Hotel.
Soaltee Hotel.
Chinese ma'am called me there.
You really? What are you doing there?
It's like just look at stuff and experience some stuff.
Okay, you gonna make a vlog about it?
Nah.
Please do that, no? Vlog बनाउनु पर्छ है guys, है?
It'll be awkward.
Prince. It won't be awkward. Guys, मेरो बच्चाहरू चाहिँ एकदम वियर्ड वियर्ड स्कुलहरूमा पढ्छ, यिनीहरूको खतरा खतरा ठाउँ हुन्छ पार्टीहरू, इभेन्टहरू।
ओके ल गाइज, तल घर जाउँ ल सबैजना। अब चाहिँ गाइज हामी तल घर जाने हो, अनि म टिकटकमा लाइभ आउँछु ल। अहिले चाहिँ गाइज हामी तलको घर जाँदैछौँ है। अनि अहिले यो चाहिँ गाइज बिरामी छ, अझ पनि बिरामी छ।
केटा जस्तो देखेको म त कपाल माथि बाँधेर।
तिमी केटै जस्तो छौ नानी।
छैन। अहिले हात।
एलियोको हात यस्तो छ गाइज, आज यसलाई पुरै सलाइन पानी चढाएको, यसलाई सलाइन पानी भन्छ नि त्यसलाई, अनि सलाइन पानी चढाएको। एलियो चाहिँ गाइज लास्ट सेन्सिटिभ डग हो क्या। यो चाहिँ यस्तो सेन्सिटिभ छ कि यसको चाहिँ कस्तो हुन्छ भन्दा, यो खासमा बिरामी भएको, यसलाई फुड पोइजन भएको गाइज। सुनेको थियो डगलाई फुड पोइजन भएको भनेर, हो एलियोलाई चाहिँ फुड पोइजन भएको। फुड पोइजन चाहिँ कसरी भएको रहेछ भन्दा, हाम्रो माथिको घरमा, अघि भएको घरमा, माथिको घरमा चाहिँ गाइज हाम्रो लोटस हुन्छ नि, कमलको फुल रोपेको थियो क्या। अनि कमलको फुल रोपेको थियो, कमलको फुल रोप्दाखेरि त फोन आयो गाइज, सिजलिङ रोहिणीको रहेछ। कमलको फुल रोपेको थियो गाइज माथिको घरमा। हजुर
हजुर।
नमस्ते सेवा,
सेवा नमस्ते। हाई गाइस, सेवा नमस्ते।
मलाई एक सेकेन्ड दिनुहोस् ल, हस् म कल गरिहाल्छु हजुरलाई।
ओके ओके ओके, हस् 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 हस्।
अनि माथि कमलको फुल रोपेको थियो क्या गाइज होइन। कमलको फुल रोप्दाखेरि चाहिँ के भयो भन्दा, त्यहाँ त पानी चाहिन्छ कमलको फुल रोप्नलाई। अनि एलियोले चाहिँ त्यो कमलको फुल रोप्ने पानी ठाउँको पानी खाइदिएछ क्या हिजो। त्यो चप्ला डट गरेर खाइदिन्छ यसले, जे पानी पनि खाइदिन्छ। अनि लास्टमा बिरामी हुन्छ यसरी। अनि बिरामी भएर घरभरि छादिरहेछ बिचरा बिचरा। मेड दिदीले पनि कति काम है, डबलको एक्स्ट्रा काम। ओके नानी, अनि तिमीलाई तिम्रो भ्लगमा मान्छेहरूले त्यत्रो मन पराइदिएछ, माया गर्दैछ, के भन्न चाहनुहुन्छ?
Thank you so much for watching it.
My boring vlog and my boring day.
It's not called boring. सबैको आफ्नो इन्जोयमेन्ट हुन्छ।
तिमीलाई सबैजनाको आफ्नो एउटा प्रिफरेन्स हुन्छ।
त्यही। I like having talks, long talks.
अनि ओ या गाइज, सेलिनसँग तपाईँहरू चाहिँ नि कुनै दिन भेट्यो भने उसँग टेबलमा बसेर कुरा गर्नु त, she could be your therapist क्या। सेलिन चाहिँ त्यत्रो लामो कुरा गर्छ। मैले कतिपय टाइममा कस्तो हुन्छ भन्दा guys, I have a long day, बिजनेसमा के के भइरहेको हुन्छ, के के मुड अफ भइरहेको हुन्छ, आएर सेलिनसँग कुरा गर्नुपर्छ। अनि उसलाई चाहिँ फेरि ढोक्नै पर्छ यिनीहरूलाई चाहिँ, गाइज प्लिज म एक्लै भए आउनु, मसँग बस्थ्यो नि लिभिङ रुममा, हामी मुभी हेरौँ, कुरा गरौँ भनेर खुट्टा ढोक्नै पर्छ मेरो बच्चाहरूलाई चाहिँ गाइज होइन। अनि त्यसो गर्छ, अनि हामीले त्यो बेलामा चाहिँ राम्रो कुरा गर्छ Celine. Celine can have a very nice conversation guys. She know how to carry a conversation. What did
त्यसो भनेको त्यो what a luxury that you guys are forced to watch a movie भनेर।
अब त्यो त I don't know, but then pretty much मेरो बच्चाहरू गाइज क्यामेरामा जस्तो छ रियल लाइफमा त्यस्तै भएको भए। Should I tell them?
What?
Guys, back of the story सुन्ने हो। मेरो बच्चाहरू क्यामेरामा जस्तो छ, I wish real लाइफमा पनि त्यस्तै भएको भए भनेर भने क्या। छैन नि रियल लाइफमा त्यस्तो।
कस्तो?
तिमीहरू क्यामेरामा you guys seems fun, but real लाइफमा त्यस्तो छैन नि त नि।
Fun?
छैन, यिनीहरूलाई त ढोक्नै पर्छ गाइज, जे गर्दा ढोक्नै पर्छ।
Nah.
ओके गाइज, म टिकटकमा लाइभ बसेको अघि एउटा कुरा भन्छु भनेको भुसुक्कै बिर्सेछु तपाईँहरूलाई झन्नलाई। अब चाहिँ म भ्लग पनि क्लोज गर्छु। अनि एट the same time अबदेखि म के गर्छु भनेर भन्दाखेरि गाइज, तपाईँहरूले लाइक ओके अब यो भ्लग हाल्ने बित्तिकै अब भोलि अपलोड हुन्छ त मैले पर्सिको भ्लगमा चाहिँ हुँदैन, निको पर्सिको भ्लगमा चाहिँ के गर्छु भन्दा अबदेखि गाइज मेरो युट्युबको फ्यामिलीले मलाई एउटा च्यालेन्ज दिनुहोस् ल, that's more fun to है, इन अ फन वे गर्न मिल्छ क्या। फर इक्जाम्पल अस्ति मेरो बच्चाहरूले तपाईँहरूले सय रुपियाँमा आज दिन बिताऊ भन्ने खालको एउटा च्यालेन्ज दिएको थियो नि होइन, त्यस्तै च्यालेन्ज गाइज प्लिज मलाई पनि त्यस्तै खालको च्यालेन्ज दिनुहोस् न, अनि I will love to do that क्या। अबदेखि भ्युवर्सहरूले च्यालेन्ज दिन्छ मलाई, च्यालेन्ज एउटा डेयर क्या, लाइक एउटा काम दिनुहोस्, म त्यो काम नेक्स्ट भ्लगमा कम्प्लिट गरिदिन्छु क्या तपाईँहरूको लागि, हुन्छ नि। गिभ the best guys, फेरि जे पाइ त्यही नभन्नु नि फेरि त्यो लाइक अब अलिकति झन्डैले फ्लोमा भन्दै अनि छेउमा रोहानी छ क्या गाइज, रोहानीले गर्दा झन्डैले फ्लोमा भनिदिएको। छाडाहरू हुँदैन है गाइज, छाडा हुँदैन। अब फेरि सात तला माथिबाट हम्फालिदियो त्यस्तो खालको नि हुँदैन। अलिकति something I can do like के हुन्छ नि, यो च्यालेन्ज गर त्यो च्यालेन्ज गर भन्छ होइन। अनि तपाईँहरूको कमेन्टमा जसको कमेन्टमा धेरै लाइक आउँछ नि, जुन चाहिँ च्यालेन्जमा बेसी लाइक आउँछ, अब एकजनाले कमेन्ट गर्छ नि ओके मिस्टर तामाङ तपाईँलाई लागि यो च्यालेन्ज नेक्स्ट भ्लगको लागि भनेर भन्छ नि, जुन चाहिँ कमेन्टमा बेसी लाइक आएको हुन्छ म त्यही वाला डेयर चाहिँ गर्छु है त। ओके ल, अनि गाइज यति दिनजेल हेरेर साथ दिनुभएकोमा thank you so much. नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूलाई म भोलिको भ्लगमा भेटौँला। सबैजनालाई धेरै धेरै माया guys, bye, see you tomorrow.